सर नमस्कार। आज बेथरी समाजका हाम्रा होमबहादुर थापाज्यू पाल्नु भएको छ यो घाटमा।
नमस्कार
उहाँ आएपछि हामी पुरा समितिको तर्फबाट पनि एकदम खुसी व्यक्त गर्दछौँ। दाइ, यो घाटको बारेमा केही दुई चार शब्द भनिदिनुहुन्छ कि?
सम्पूर्णलाई नमस्कार। अब भन्नु के छ र, हाम्रो खुटीदेवी कल्याणकारी संस्थाले निर्माण गरेको यो मलामी विश्राम घर तीव्र रूपमा काम चलिरहेको छ र अब सबैको जाने ठाउँ यही हो, अन्तिम बिदाई लिने जग्गा। त्यसकारणले सम्पूर्ण गाउँ समाजलाई मैले के भन्न चाहन्छु भने सबैले बढचढ गरेर यो बेथरी स्वर्गद्वारी घाटलाई राम्रोसित सबैले मलजल हाल्यौँ भनेपछि आउने पिँढीहरूमा राम्रो होला। राम्रो तरिकाले यहाँ एउटा मुर्दा जलाउने एउटा घर बनाउनु पर्यो, खाल्टो खनेर टक्क मिलाएर। त्यस कारणले सबै बेथरीवासी दाजुभाइ दिदीबहिनीहरूलाई मैले अपिल गर्न चाहेँ कि सम्पूर्ण आएर यो घाटको एकचोटि निरीक्षण गर्नुहोस्, कस्तो काम भएको छ र स्वयं प्रत्येक सदस्यजीहरूले के गर्नुपर्छ मैले भनेर आफ्नो मनसाय दिँदा उचित होला जस्तो लाग्छ मलाई। त्यस कारणले जुन पनि संस्थाले गरे तापनि काम सराहनीय छ। एउटा गाउँको विकास जस्तै हो यो पनि, एउटा मुर्दा जलाउने ठाउँ। त्यस कारणले सबैलाई आएर एकचोटि आफ्नो आफ्नो तरिकाले हेर्ने, त्यहाँबाट चित्त बुझ्यो भने पुरा गरिदिनु हुन अनुरोध गरेँ। धन्यवाद, नमस्कार।
ल होस् त सर, हजुरलाई हृदयदेखि नमन गर्दछु।